साथीहरू, म चाहिँ नारायणघाट आएको। नारायणघाट आउँदाखेरि केही काम विशेषले आएको। काम विशेषले आउँदाखेरि चाहिँ यहाँ चाहिँ 22 वर्षको बच्चा चाहिँ यसरी बेडमै बसिराख्ने, आमा चाहिँ एकल महिला, आफैले काम गरेर खानुपर्ने, अनि यी बच्चा चाहिँ दिनभरि भित्र ढोका थुनेर छोडिदिने, अनि त्यसपछि बिहान र बेलुका खाना दिने। यो बच्चा चाहिँ 22 वर्षको भयो। आमा चाहिँ 52 वर्ष पुग्नुभयो र आमालाई पनि नसा सम्बन्धित रोग भएर त्यो खुट्टामा चाहिँ यत्रो ठुल्ठुलो नसाहरू पोको पर्ने, अनि हरहरू लटारेर हिँड्ने, अलि अपाङ्ग अपाङ्ग जस्तो भएर हिँड्ने। अब यो आमालाई केही तलमाथि भयो भने उहाँको चाहिँ अर्को उपाय गरेर खान सक्ने र अर्को उपाय भनेको कुनै स्रोत साधन नभएको कारणले गर्दाखेरि मलाई बहिनी एउटा युट्युबर बोलाएर चाहिँ यहाँ केही सहयोग गरिदिने वातावरण मिलाइदिनुहोस् भन्ने कुराले चाहिँ उहाँले मलाई अनुरोध गर्नुभयो। मैले पनि धेरै युट्युबरहरूलाई फोन गरेँ। युट्युबरहरूले नि के भन्नुभयो भने अहिले पल सहारा समीक्षाको एकदम माहौल भएको कारणले गर्दाखेरि हामी त्यहाँ आउन सक्दैनौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। यस्तो अवस्थाको बच्चा छ, सरकारले केही हेर्दैन। हरेक मान्छेलाई वारगर गर्दाखेरि सर्वसाधारणले नर्मल मान्छेले चाहिँ यहाँ के अरे बोलाउँदाखेरि कुनै मान्छेहरूले पनि चासो नदिने, कुनै मान्छेको पोच नभएको त नभई किन कुनै कामहरू पनि नहुने भएको कारणले गर्दाखेरि जुन वास्तविक सहयोग पाउने खालको मान्छेहरूले नपाएर अलिअलि दिशा गर्न सक्ने अनि त्यसपछि बोल्न सक्ने समेत भइदिए भए पनि यो बच्चाले यति धेरै दुःख पाउनु थिएन होला। उहाँ चाहिँ एउटा यस्तो।